Hello and good morning, this is Niroj Bhattarai and it has been very long time. मैले सैलुङको भ्लग बनाएपछि युट्युबमा भ्लगहरू पोस्ट गरेको थिइनँ। आज हाम्रो साथीभाइहरूसँग हामी जाँदैछौँ जामाचो हाइकिङ। एकदम सबजना एक्साइटेड हुनुहुन्छ, एकदमै रमाइलो हुनुहुन्छ साथीहरू पुरा। कोही सपिङ गर्दै हुनुहुन्छ, कोही सामान मिलाउँदै हुनुहुन्छ होइन। ल र हाम्रो गर्ल्सहरू, हाम्रो कलेजका हिरोइनहरू, के छ तिमीहरूको हालखबर?
एकदम ठिक।
अनि कतिको एक्साइटेड छौ तिमीहरू?
एक्साइटेड भन्नै पर्दैन।
सब राम्री राम्री भएर चुवाक चुवाक भएर आएका छन्।
भयो एक्साइटेड सबै पानीमा गइसक्यो। 7 बजे आऊ भनेर हेर्नु, 9 बजेसम्म पुरा हेर्नु। बिचरा हामी कहाँबाट आउने? हामी कलेजबाट आउने मान्छेहरू हेर्नु त यहाँ।
कलेजबाट कहाँ भन त?
कलेज कहाँ छ? यो कलेज यो पुतली सडकमा कलेज।
अनि तिमीहरू चाहिँ अनि पुतली सडक कलेज भने तिमीहरू चाहिँ पुतली जस्तो भएर आएको?
अनि
राम्री राम्रीहरू छन् यहाँ है।
यो भिडियो कहाँ आउँछ?
यो हाम्रो मेरो भ्लग मेरो युट्युब च्यानलमा आउँछ। मेरो युट्युब च्यानलको नाम हो iTravel05। Subscribe गर, लाइक सब्सक्राइब सेयर है त गाइजहरू। ल सबले 100 100 रुपियाँ निकाल त गाइजहरू। 100 100 रुपियाँ सबैजनाले निकालौँ टिकटको पैसा निकालिहालौँ। यहाँ क्यास चल्दैन है फेरि, के अरे क्युआर चल्दैन है। ल र हामी चाहिँ यतिखेर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गतको जामाचोको हाइकिङमा छौँ। दाइहरू कस्तो महसुस भइरहेछ? हाम्रो हाइक यतिखेर स्टार्ट भइसकेको छ,
सुरुवात राम्रै छ
र सबैमा छुट्टै प्रकारको जोस जाँगर छ हाइकिङ। हाम्रो फुच्ची जामाचो जामाचो बालाजुको मान्छे अहिलेसम्म जामाचो गएको छैन भन्छे। Hello hello. अनि कस्तो महसुस भइरह?
एकदम राम्रो, एकदम खुसी लागिरहेको छ। फर्स्ट टाइम साथीहरूसँग आएको, यसो रमाइलो गर्न हाइकिङमा एकदम राम्रो लाग्यो।
ल
दिपेश खोइ।
अनि घोगी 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 खुवाउने होइन?
अहिले हेर, म यो सिजनमा होइन गर्मीको कारणले सब घोङ्गीहरू मर्या हुन्छ, सुकेको पाउँछ, त्यही भएर मिठो हुन्न क्या।
ल उसको घर चाहिँ तराई कुन ठाउँ?
सप्तरी।
सप्तरी। उसले हामीलाई घोङ्गी खुवाउँछु भने 4 वर्षमा त कसो नखुवाउला एउटा घोगी?
4 वर्षमा 4 पटक।
किन चक्कु हो पुरस्कार?
हाम्रो त ठिकै छ।
पारिवारिक माहौल देखेर प्रभावित भयो। केटाको खोजीमा निस्केकी एउटी केटी।
हाम्रा नौजवानहरू, ऊ एउटा छ नौजवान, यो चाहिँ 7 जवान छ जति पाउँछ होला। यी हाम्रा 12 जवानी नि।
के हो 12 जवान?
यिनीहरू 9 जवान अलि भर्खर भर्खर, तपाईँ अलिक बुढो भएर 12 जवान।
म मेरो उमेर भन्नु त सर 25 पनि पुगेको छैन।
25 मेरो उमेर कति हो थाहा तपाईँलाई?
तपाईँको त 29।
यसरी भारी बोकेपछि थाहा छ तिमीलाई यो बाटो? यसरी हिँड्यो भने
त्यो लङ हुन्छ, डिस्टेन्स लामो हुन्छ।
लामो त हुन्छ तर सजिलो हुन्छ नि त।
फोटो सोटो खिच। सोहे सर, कस्तो महसुस भइरहेछ?
हजुर, मलाई त खै के भयो के भयो।
उनको याद आयो?
उनको याद त के आउनु, घरमै छ।
ए ल, कस्तो छ यात्रा?
पसिनाले मरद गर्ने भइसक्यो।
मरद भइसक्यो। यो सबभन्दा गाह्रो भनेको यही हो, यसपछि ठिक हुन्छ।
मरद गाह्रो भइसक्यो।
त्यसी
यो रेडियो नेपाल हो।
ललिता भट्टराईबाट अनि बल्ल रमाइलो।
केटा तिमीहरू के गरिरह?
स्लोमो बनाइदिएको क्या उसको।
ल ल ठिक छ, ल जा।
एकदम राम्रो।
तिमी त तिमी हाँडी कम्ती भयो नि।
गुरु कस्तो महसुस भइरह? ल
एकदम रमाइलो, पङ्कज सरको क्लास भन्दा नि रमाइलो।
ओ वाउ। त्यहाँ आर्मीहरूले के भन्नुभयो सर?
एकदम चितुवा आउँछ अरे, हामीले उहाँले चाहिँ आक्रमण गर्नु भएन अरे चितुवालाई, होइन? हामी अलरेडी बाँदरै छौँ होइन? ढेँडो बाँदर, उहाँ सबभन्दा ठुलो ढेँडो बाँदर, म चाहिँ साथी मात्र।
हेलो गाइस, होइन, मेरो नाम दिपेश पोखरेल। हामी आइसकेको छौँ, कहाँ आइसकेको छौँ भन्दा जामाचोक आइसकेको छौँ। हाम्रो निरज दाई जामाचो। ओके, निरज दाइ त्यहाँ बस्ने ठाउँ खोज्छु भनेर आएर यहाँ केटीसँग फेरि गफाउनु थाल्छ उनको। पारै मन पर्दैन। के हो के हो यस्तो, यो यस्तो नि गर्न पाइन्छ? यहाँ हाम्रो भट्टराई नम्बर 1, यहाँ हाम्रो भट्टराई नम्बर 2।
भट्टराई प्रो। मेरो नाक हेरेर थाहा पाउनु ल सबैले म भट्टराई हो।
हाम्रो दाईहरू आइपुग्नु भयो होइन, दाई कृतिका दाई
लड्नुहुन्छ नलडौँ यार,
अलि यता बस्नु, त्यता अडिनी बस्छन्। उता कृतिका आइरहेछ, उता हाम्रो जोसेफ साथी आइरह होला, होइन रहेछ जोसेफ होइन। हेलो हेलो, सबै ग्याङ ब्याङ बनाएर आछौँ धेरैजना। बसौँ, हल्ला चाहिँ नगरौँ होला। ल साथी, फुर्टी खाने फुर्टी। हाम्रो जसको भ्लग त्यही मान्छे सबसे ढिलो आएछन् होइन।
ब्यागै भिजेछ यार मेरो त।
ब्लगवाला मान्छे हुँ बल्ल, कसको ब्याग बोके हो थाहा छैन। केटाको त कहिले बोक्दैनन्, केटीकै हो बोक्ने।
जाम चाहिँ जाम भएको कि अब यो खिच ल।
हाम्रो ह्यान्सी दाई, के छ दाजु? हल्का पेट देखाइदिनु न दाई।
लास्टको दाइ।
ललिताजी।
अब चाहिँ हाम्रो यहाँ ब्रेकफास्ट गर्ने टाइम भएको छ। हामी सबैजना यहाँ आएर र आजको हाम्रो ब्रेकफास्टमा के छ ल भन त?
हजुर,
हाम्रो ब्रेकफास्टमा के के छ भन न?
हाम्रो जाम छ, अनि हाम्रो ब्राउन पाउरोटी छ, ब्राउन पाउरोटी, जाम, यतापट्टि केक पनि छ, हेर्न सक्नुहुन्छ।
ओइ उता चम्चा निकाल्नु दाइ।
नानी के गर्दैछौ?
म भाग लगाइदिँदैछु सबलाई।
कहाँ ब्यागमा बस्नु भने?
ललता लगायो भने त नखाने जस्तै हो दाइ। अब
यिनीहरूको उनै किचनको काम हो भनेर भन्दाखेरि फेरि रिसाउँछन् सुभाषजी।
होइन ल,
मैले भने होइन
क्यामेरा छ
यस्तो भन्यो भने त हामी भाग लाउँदैनौँ फेरि।
वा डार्लिङ, तिमी त यस्तो भाग लाउँछौ, यस्तो मिठो हुन्छ।
डार्लिङ चाहिँ हुनैपर्छ है।
ओके।
ओ डार्लिङ नै पो
खाइबो कि नै खाइबो?
खाइबो खाइबो।
एकजना कसले हालौँ?
होइन, नेभर, नो नेभर न।
के भन्दै हुनुहुन्छ?
मैले सुनेको थिएँ नो नेभर भने।
दुईजना हुन्छ कि हामी जानुपर्छ। निरज सर के भइरहेछ?
सबैजना।
हजुर सर, यहाँ पाउरोटी र जाम खाइँदैछ सर।
केटो लागेको है,
ऊ हो, भेज हो,
भेज हो। होइन, हामी म त लमी भन्ने कुरो गरेको। ए लमी लमी पनि भेट्यो है, लमी हाम्रो उ चाहिँ के हो?
जाम मन पर्दैन? बाहुन न त
बाहुन छ नि, बाहुन।
अनि बिहे चाहिँ कसको?
बिहे तपाईँको हो।
जसले बिहे गरेर त्यसले बिहे।
कृतिकाको लागि त फेरि
कहिले भन्न थाल्यो, भन्न थाल्यो।
मैले उता हेरिरहेको छु यार।
कस्तो छ, कस्तो छ, कस्तो छ?
लास्टमा कृतिका मेरो हो कि?
त्यो लास्टको हो, मलाई तिम्रो शङ्कै लाग्छ।
अब विथआउट ज्याम खानु भए? ए ल, ओए ओए, हल्ला कम गर न।
पढ्ने बेला नपढेपछि एक्जाम पास किराले गर्छ।
गर्छ कि दाइ?
दुई चार दिन यसो ट्युसन पढाउनु पर्ला जस्तो छ।
यता पढे लेखा गोबर।
कस्तो छ दाइ? चियर्स।
धेरै लेखा
एकदम
हाल त के छ र यार?
ल
तपाईँ बेकारमा इन्जिनियरिङ बन्न आउनुभयो क्या सर?
म खासमा
ऊ हो के?
यो सारौटी भने के हो? नानी कस्तो लाग्दैछ, कस्तो छ? तिमीहरूलाई धेरै धेरै धन्यवाद, तिमीहरू my dear मान्छे, तिमीहरू डार्लिङहरू हो नानीहरू तिमीहरू।
तर तपाईँ चाहिँ बटर
बटर मान्छेलाई डायबिटिज हुन्छ नानी, मेरो सङ्गत गऱ्यो भने त।
मलाई त निरजले सबलाई बहिनीहरू भन्यो भने क्या खुसी हुन्छ।
यो ब्रेडको लागि हाम्रो साउट आउट दिने हाम्रो गुरु हुनुहुन्छ एकदम उहाँको लागि होइन। अनि हाम्रो जामको लागि हाम्रो गुरु हुनुहुन्छ। अनि म जामको लागि हामी दुईजनाले किने हौँ होइन। ए अनि सबभन्दा धेरै यो जुन यो देखाउनु त, यो जुस चाहिँ उहाँ आफैले किन्नु भएको है, एकदम सबैजनाको लागि एकदम धेरै धेरै धन्यवाद।
ल्याउने मैले, ल्याउने मैले।
ए भाइ ए पैसा पनि दिएको भाइलाई, भाइले किन। ए।
मम्मीको लागि धन्यवाद धेरै धेरै।
दाना छ भन्ने लाग्छ भने चर्पी जानु
गाइजहरू, यदि तपाईँहरू यस्तो ट्रेकिङ हाइकिङमा आउँदै हुनुहुन्छ भने आफूले ल्याएको सामानहरू, प्लास्टिक जन्ने सामानहरू चाहिँ यस्तोतिरहरू
अनि घरमा फोहोर उठाउने मान्छेको खाँचो छ भने हाम्रो ललिता दिदीलाई सम्झिनु।
बिचरा भविष्यको उपसचिवलाई भाँडा माझ्ने भन्ने सचिव सचिवभन्दा उपसचिव ठुलो होला नि त।
सचिव घटाउने सचिव ठुलो हो नि।
उपसचिवभन्दा माथि को हुन्छ? त्यसपछि सचिव
सचिव हो के?
यसरी चाहिँ हामी अब खाजासाजा खाएर सबैजना अगाडि बढिरहेको छौँ। अझ हाम्रो अगाडि दुईजना एउटा ग्रुप ठ्याक्क आइपुग्नु भएको। अब हामी बेस क्याम्प पुग्छौँ। बेस क्याम्पमा एकछिन बस्छौँ, फोटोसोटो खिचाउँछौँ, त्यहाँ दामी ठाउँ छ होइन। अनि त्यसपछि जामाचो जान्छौँ। लगभग अब एक घन्टामा हामी पुग्छौँ होला यही रफ्तारमा। अब खाजासाजा खाइसकेपछि थोरै इनर्जी पनि आएको छ शरीरमा होइन। ल
के छ खबर?
ठिक छ, एकदम धेरै एकदम रमाइलो।
रमाइलो भइरह। कसरी भइरह रमाइलो?
यसरी रमाइलो भइरह यहाँ।
यो ठाउँको नाम थाहा भन्नाले कहाँ जानु लाग्यो थाहा छ?
जामाचो।
कुन निकुञ्ज थाहा छ?
यो शिवपुरी राष्ट्रिय निकुञ्ज।
शिवपुरी नागार्जुन। के गरिरह?
भिडियो बनाउनु। मेरो फोन ठाडो बनाएर।
गाइजहरूको आफ्नै छ। मैले चाहिँ यो ठाउँमा एकदम त्यो फुलहरू चाहिँ अहिलेको टाइम बसन्त ऋतुमा फुलहरू चाहिँ एकदम फुलेको देखिन्छ भनेर एक्सपेक्ट गरेको थिएँ है। अहिलेसम्म चाहिँ देखेको छैन। अनि त्यहाँ सरहरूले अघि त्यहाँ आर्मीहरूले चाहिँ माथि पुगिसकेपछि त्यो लाली गुराँसहरू देखिन्छ भन्नुभएको थियो। अब आशा गरौँ लाली गुराँसहरू देखिनेछ।
सबैजनालाई सचिव ललिता भट्टराई,
यो मेरो बहिनी, साथी मेरो,
भेदभाव गर्ने होइन, हाम्रो चाहिँ भिडियो पनि नबनाइदिने क्या दाइ।
यो मेरो दाई, यो
भिडियोमा म आएन भने त मैले
को दाइ? को दाइ? कसको दाइ?
ललि के अरे कृतिकाको।
3-4 वर्षले भाइ हो म।
हो?
तपाईँ निरोज कुमार भट्टराई भन्दा म 4 वर्षले भाइ हो।
यति भनेपछि पुग्यो दाइ।
अब 2 किलोमिटर हिँडियो, अझै 2 किलोमिटर बाँकी छ।
यति पनि घटाएन भन्ने
2 किलोमिटर बाँकी छ, 2 केजी पनि घटाएन, तर 1 केजी खाइहाल्यो बाटोमा। फेरि अब 4 किलोमिटर पुगिन्जेलसम्म के कस्तो हाल हुन्छ त्यो माथि थाहा हुन्छ।
अनि तपाईँलाई म कस्तो लाग्छ?
तपाईँ जस्तो लाग्छ।
म त गुलियो लाग्छ मलाई त।
म
ओ गुरु,
त गुलियो हो।
अनि गुरु तपाईँलाई नि त्यही हो?
मलाई त म एकदम हावा लाग्छ।
हाम्रो यात्रा चाहिँ निरन्तर जारी छ। कोही साथीहरू अगाडि गइसक्नु भएको छ, हामी कोही साथीहरू पछाडि छौँ।
यात्रा निरन्तर जारी छ, ब्याग झन्झन भारी भइरह,
भारी भइरह। हाम्रो गाइजहरू फोटोसोटो खिच्दैछन्, यहाँ दामी सिन आएको छ। हामी पुग्नुपर्ने डाँडा त्यहाँ हो र हाम्रो सरहरू यहाँ हुनुहुन्छ।
हाम्रो होइन नि त्यो फालेको दाइ,
thank you. उहाँ मेरो my dear darling हो।
चुप्पा गरिदिनु नि त उनीहरूले।
ए
आऊ आऊ बेबी आऊ।
ओइ लाउ त, ए चस्मा यस्तो बिर्को लाउ ल। बिर्को।
भाइ तिमी नरिसाउनु बेबी यार तिमी।
रिसाउनेको मुखै कालो।
यो त अलिक गोरो गोरो छ त। ए तपाईँको चाहिँ
तपाईँ एकछिन बस्नु ल।
ल
म नि बस्छु, चिन्ता नगर्नु।
ओइ केटी के छ?
हजुर
मजा आइरह? खुट्टा कति गले?
खुट्टा गलेको छैन।
मजा आइरह नि? ल यसको नाम अनिसा, यो चाहिँ सिआर रे हाम्रो क्लासको सिआर। सिआर।
बेइज्जत नहान्नु न, तारिफ गर्नु कि तारिफ गर्नु सक्नुहुन्न भने बेइज्जत नहान्नु।
तिमी जस्तो मान्छे क्लासमा हाम्रो छँदैन छैन, हुँदैन नहोस् होइन।
तिमी जस्तो परी धरतीमै झन्डै झरी
परी
झरेर पुग्लुकै मरी।
भगवान्ले मिलाई मिलाई बनाएको लास्टमा चाहिँ खै।
चुना खाएको ओठमै लागेछ।
बिल्ला खाने।
ल ठिक छ ल गाइजहरू। ए हामी अहिले केरा खाँदैछौँ। हाम्रो सुभाषजीले ल्याउनु भएको साउट आउट टु हाम्रो सुभाषजीले ल्याउनु भएको यो है। धन्यवाद तपाईँलाई।
कस्तो लागिरहेको सुवेशजी तपाईँलाई? कस्तो छ, ठिक छ? दिपेश भाइ, तिम्रो एउटा रचना ऱ्याप केही छ भने सुनाइदेऊ न।
हजुर सानो है त।
ल
सिल्की सिल्की कपाल तिम्रो, पातलो त्यो कम्बर, बोली नि मिठो तिम्रो त, मनलाई पार्यो अकमक अकमक्क, मेरो मस्तिष्क मन तड्पिन्छ, सामु हुँदा केही नै भन्दिन, एक्लै हुँदा भावना बल्झिन्छ, तिमी बुझिदेऊ सामु आइदेऊ, आँखामा हेरी हाँसमाइदेऊ, म गीत गाउँछु रमाइदेऊ। थाक्यो, सरी।
Okay, thanks to Dipesh भाइ। है त हामी चाहिँ अहिले आइसकेका छौँ। हाम्रो गाइजहरू तल हिँड्दैछन्। हाम्रो गुरु
अब त हाई गर्दा नि हात।
के अरे, मेरो नाम हो के अरे प्रवेश राई। प्रवेश राईलाई देखिसकेपछि सबैले भन्छन् सरी दाई।
न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर राई छ त एउटा डाइलग।
छ हाम्रो अगाडि हुनुहुन्छ हाम्रो क्लासको सबभन्दा hottest person Shri Joseph, and he is very sexy person and they are very sweet person
यो motherfucker, what's up? Yes, we are sweet.
and
Sweet like a sugar.
अनि I am like a butter. Finally हामी जामासो गुम्बा आइपुगेका छौँ। एकदम रमाइलो रह्यो हाम्रो यो यात्रा। माथि जान्छौँ एकछिन, अब फकाइ मार्छौँ, खाजा खान्छौँ, फोटोसोटो खिचाउँछौँ र ब्याक टु फुलबारी गेट। हाम्रो साथीहरू यहाँको एकदम रमणीय भ्यूको अवलोकन गर्दै हुनुहुन्छ। एकदम
मेरो पनि ल
भ्लग सक्यो। अब माथि चढ्ने हो, भ्यू टावर चढ्ने हो।
खाएर गरौँ न।
How was the journey?
रमाइलो, तर अब केही बनाएर खाइहालौँ होइन।
कस्तो रह्यो यात्रा?
राम्रो एकदमै।
एन्ड भ्यू टावर
ललितालाई मात्र किन सोधेको? पोइन्ट यहाँ।
त्यही एउटा नदेखा होला कि कृतिका यहीँ तल।
खोइ कृतिका, जे पनि भनिदिने, म मान्दिनँ है त। तपाईँ यस्तो भनिदिने आज आएर।
के नमान्ने?
त्यहाँ हेर्नु नि के भनिरहेको छन्, ललितालाई खोजिरहन् कि ललिता गायब भइरहन्।
अनि मलाई नि ज्वाइँ चाहिरहेको, खोज्नु न त।
ल खोजिदिउँ न त।
र यतिखेर हामी यहाँ आइपुगेका छौँ र अब हामी यहाँ चटपटे बनाएर खान्छौँ। हाम्रो सामानहरू यहाँ छ, पानी चाहिँ पर्ला पर्ला जस्तो छ।
पानी पर्ला जस्तो छ।
एकदम रमाइलो, excited. Guru, how are you? How was the journey?
I'm okay, I'm okay. Journey is very nice.
Journey was?
Journey was very nice.
त्यो हावारी भन्दाखेरि
मलाई पनि एकदम रमाइलो लाग्यो। I think this is my 11th time हो कि 12th time हो, थाहा छैन। यो ठाउँ भनेको फेरि यस्तो ठाउँ हो कि त आइसकेपछि एकचोटि आउनु होइन, यदि तपाईँ यो ठाउँमा दुईचोटि आउनुहुन्छ भने चाहिँ तिनचोटि पुर्याउनै पर्ने ठाउँ हो यो होइन।
ए हो र,
त्यस्तो हो। हजुर
निरज दाइले चाहिँ तीनचोटि पुऱ्याउनु भएको।
गुरु के गर्दै?
म त नाचिरहेको छु।
What is this?
20 piece खाने बेला कहाँ गएको थियो?
आहा, कुरकुरेहरू हो यो।
चटपटेको लागि यो
अँ
अनि सुभाषजीको
मिठो।
ए आलु दाइ आलु तास्दै हुनुहुन्छ।
त्यो बनाउनु
यो
आज नौनीलाई यो भन्न चाहन्छु, खान्छस्?
देखाएको छैन कसम भने।
फोन चाहिँ हेर्नु त।
सुन्नु न, आज नौनीहरूलाई चाहिँ
त्यस्तो
को देखाएको छ केटाहरू केटाहरू कोही थिएन।
तपाईँले जिन्दगीको एउटा महत्त्वपूर्ण क्षण गुमाउनु भएको छ, त्यस कारणले तपाईँहरूलाई के भन्छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। ठिकै छ, तपाईँहरू नआउनु भएको भए हामी खुसी जाउँ।
एकदम रमाइलो छ।
एकदम रमाइलो भइरहेको।
What is this? Dalmot. ए यो दालमोटको लागि एकदम धेरै धेरै धन्यवाद हाम्रो सुवेजीलाई, सुवेजीले ल्याउनु भएको दालमोट है।
छ खाने भयो।
नाइ हो ल
भ्लग बनाउनु मान्छेलाई यसो मिलाएर दिनु पर्यो नि।
ल, यो स्याउको लागि धेरै धेरै धन्यवाद हाम्रो मोहन दाईलाई, एकदम मिठो स्याउ।
खाएकै छैन मिठो स्याउ गरे।
र हामी चाहिँ यो काँक्रो र गाजर पखाल्न।
हो, हामी दुईजना हामी पखाल्न गइरहेछौँ।
लङ्गुर्स have my अङ्गुर्स। किन कम बोलिरहेको छौ? किन कम बोले?
थकाइरहेको छ अनि भोक पनि लाग्छ, जङ्क फुड खान मन छैन मलाई।
तर चटपटे खानु मन छ?
चटपटे खानु मन छ, अङ्गुर चाहिँ खाइरहेको छु।
ए अँ,
देखाइदेऊ न अङ्गुर।
It's like एकदम ड्राई पिकनिक है यिनीहरू। ओइ गुदी खाउ न, ल्याउ त अलिक खाउ न।
आउँदैन
She is very hard working, मेहनती गर्ल होइन।
आफ्नै त हो।
आफ्नै हो, त्यो पनि हात धोएर यता हेर।
ए गइसक्यो। ए छैन।
यहाँको अवस्था के छ? कस्तो चटपटे? ल
तपाईँको भित्र भित्री कुरा कस्तो मजाले भन्नुभयो।
के ते
तिमी आउँछौ कि अर्कै बिहे गरौँ रे राम्रो, कति फ्रस्ट्रेट हुँदै
अब यो यही अधुरो भयो क्या तिमीहरूले भने।
यो हाम्रो इभिनिङ क्लासमा चाहिँ एकदम राम्रो युनिटी छ। हाम्रो क्लास हिस्ट्रीमा युनिटी नदेखेको भनेको एकचोटि मात्रै छ, चारजना पढ्न जाँदाखेरि। चारजना,
बोले कि मैले केही कानै सुनिनँ, त्यहाँ भइरह।
तिमीहरू त्यो चारजनामा दुईजना त एकजना आएको छैन क्या हो? ए अँ एकजना आएको छैन, तिनजना यही छन्। पहिलो नम्बर ऊ भाइलाई थाहा थिएन,
भाइलाई थाहा थिएन अरे।
थाहा थिएन। यो त
मेरो रिजन भन्नु।
ओइ
यो यसलाई चाहिँ सरले फोन गर्नुभएको रहेछ, मम्मू घरबाट मामु घरबाट आउनु भएको थियो, त्यही भएर मम्मीले गाली गर्नुहुन्छ भनेर चाहिँ गएको।
गाइज,
यो चाहिँ किन गएको? तिमी किन गएको पढ्न?
होइन होइन, यो लप्पन छप्पन होइन, होइन फोन मेरो हो, लप्पन छप्पन कुरा यहाँ हुने।
छेउमा पुग्नै हुन्न यो बसाइहाल्छ,
ठाडो बोतल
लेख्नै हुन्न यो मन रसाइहाल्छ, बोतलको पानीले आकाशकै सानीले इज्जत गयो पिउने बानीले, नलाउ दुईतिर अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिनी, लालु पाते नुङ्यो भुइँतिर, किलाउ माया मैतिर किलाउ भुइँतिर, नलाउ दुईतिर, मायाको डोरीले तिमीलाई बाँधौला, धन्न नलगारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सललल झन्झन गर्यो तिर्सना। गाई अघि हामी आउनु निस्किन्छौँ। भाइलोमा त्यो गाजर एकदम मिठो, गाईहरू माथि सरसफाइ फर्किने तयारी गर्दैछन्।
फर्किने तयारी हुँदै
आकाश पनि गडाङ गुडुङ गर्दैछ है,
पानीले नपिटोस्, इच्छा त्यति हो।
पानीले नपिटोस्। बाई बाई सबैलाई, सम्पूर्णमा धेरै धेरै धन्यवाद, धेरै रमाइलो भयो गाइजहरू है त।
यसको अनुहार
बाई बाई गरिदिउँ सबैले।
Bye bye. Love you all. You all are my lovers.
मेरो YouTube channel iTravel05 subscribe गरिदिनु भन त।
सब्सक्राइब गरिदिनु।
उहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ।
यो चाहिँ भाउजू रे है,
गर्दैन हामी सब्सक्राइब कसैको युट्युब च्यानल।